राजा ज्ञानेन्द्र शाहको लखनऊ भ्रमण, नेपालको राजनीतिमा देखिएको सङ्कट, अबको परिस्थिति, घटना र निचोडको विषयमा गहन र मिहिन ढङ्गबाट आज म कुराकानी गर्दैछु राजेन्द्र प्रधानसँग। उहाँ व्यवसायी, समाजसेवी, स्वर्गीय राजा वीरेन्द्रको पालामा पञ्चायती व्यवस्थाको व्यवस्थापन, विकास निर्माणलाई अघि बढाउनको लागि पर्दा पछाडिबाट उहाँले महत्त्वपूर्ण भूमिका पनि खेल्नु भएको थियो। स्वागत छ हजुरलाई।
धन्यवाद।
उमेरको हिसाबले 88 वर्ष 90 छुनै लाग्नु भएको छ। अब तपाईँको राजा महेन्द्रको पञ्चायती व्यवस्थादेखि अहिले यो 81 सालसम्म आइपुग्दाखेरि गणतन्त्रसम्मको नजिकबाट अध्ययन र अनुभव गर्नुभएको छ हजुरले। नेपालमा अहिले राजनीतिक परिस्थिति जुन प्रकारको देखिएको छ, जनताहरू वाक्क दिक्क भएर चाहिँ यो सिस्टमले, यो व्यवस्थाले अब काम गर्न सक्दैन र यही परिप्रेक्ष्यमा राज संस्थाको राजाको चर्चा चलिरहेको छ। राजा ज्ञानेन्द्र शाह अहिले इन्डियाको लखनऊ भ्रमणमा हुनुहुन्छ। अलिकति राजनीतिलाई गहिरो ढङ्गबाट बुझेका, अध्ययन गरेका मानिसहरूले चाहिँ अब नेपालमा राज संस्था फर्किने करिब करिब पक्का भयो, यो व्यवस्थाले देश चल्न नसक्ने भयो भनेर भनिरहेका छन्। राजा ज्ञानेन्द्र शाहको यो पछिल्लो सक्रियता, उहाँको लखनऊ भ्रमण र राजा फर्किने सम्भावना कति छ, हजुरले कसरी अध्ययन गर्नुभएको छ?
अब यो व्यवस्था वास्तवमा चाहिँ यो व्यवस्थै होइन, किनभने यो त यो समूह समूह मिलेर देशलाई लुट्ने र जनतालाई शोषण गर्ने व्यवस्था भनेर हामीले सम्झे पनि हुन्छ। यो प्रजातन्त्र भन्ने प्रजातन्त्रको हामीले अर्थै बुझेनौँ, यो उल्टो भएछ। प्रजातन्त्र भन्दाखेरि प्रजाको शासन, तर उल्टो भयो। यसकारण चाहिँ हामीले चाहिँ अब चाहिँ मैले के भन्न खोज्छु भनेदेखि यो शासक होइन कि सेवक। अब यो शब्द हटाइदिउँ। शासक भन्दाखेरि हामी शोषित होइन नि, जनताको प्रजातन्त्र भने जनता आनन्दसँग उसले चाहिँ प्रजा भन्दाखेरि देशको प्रजाले आफ्नो चाहिने चाहिँ सुविधाहरू कसैले त्यो दबाएर राख्ने त्यो प्रजातन्त्र होइन, त्यो त शासक भयो।
हजुर हजुर।
यसकारण चाहिने यो शासक भन्ने शब्दै हामीलाई चाहिँ चाहिएन। अब शासक होइन कि देशको चाहिँ सेवक, सेवा गर्ने हामीलाई चाहिने देशवासी र देशको सेवक भन्ने शब्द राखौँ। शासक भन्दाखेरि त त्यो शब्द त माथिको शब्द भयो, जनतालाई थिच्ने शब्द हो, शासन गर्ने। त्यसकारण हामीले ठिकै छ यिनीहरूले त्यो शब्द राखेर हामीलाई यतिका दिनसम्म हामीले गुलाम बनाएर राख्यो।
ए, पहिलो कुरो चाहिँ यो तपाईँको लामो अनुभवले, अध्ययनले यो अहिलेको व्यवस्था नै होइन, यो शासन प्रणाली नै होइन, यो प्रजातन्त्र छैन अहिले यहाँ।
एकदम त्यही हो। प्रजातन्त्र त प्रजाको राज्य भन्यो भने प्रजातन्त्र, प्रजा चाहिँ गुलाम, शासक चाहिँ मालिक, उल्टो भयो के।
हजुर हजुर।
हामीलाई यो शासकहरूले चाहिँ हामीलाई गुलाम बनाएर राख्यो भनेर हामीले राजतन्त्र, राणातन्त्र, दुनियाँभरको तन्त्र हामीले ल्याए। यसलाई चाहिँ अब यो प्रजातन्त्रले हामीलाई चाहिँ जनताले देशलाई सुख देला, जनता माथि जाला भनेर हामीले त्यो सोच्यो, तर उल्टो भएछ। शासकको शब्दै त्यो माथिको शब्द हो, दबाएर राख्ने। त प्रजातन्त्रको अर्थ के हो त? प्रजा चाहिँ आनन्दसँग उसले देशमा चाहिँ आफूले भने जस्तो गर्ने हो। अब यहाँ शासक शब्द राख्न चाहिँ पहिला त चाहिँ राणाले राजाले एउटाले मात्रै शासन गरेको थियो। अब त के भयो, अनगिन्ती शासन गर्नेहरू त अनगिन्ती भइदियो।
हजुर हजुर। राणाहरू अनगिन्ती जन्मे नेपालमा।
राणाहरूले पनि त्यो अनगिन्ती दिने पनि त्यो राजै सरह थियो। 3-5 सरकार भन्थ्यो, त्यो बेला एउटै राजा, राणाको पनि एउटै राजा थियो।
हजुर हजुर
आएर चाहिने राजाले पनि अब अहिले चाहिने श्री 5को सरकार भन्थ्यो, त्यो पनि एउटै राजा थियो। अब त्योभन्दा यिनीहरूले हामीलाई शासन गर्यो भनेर हामीले चाहिँ यिनीहरूलाई हटायो र प्रजातन्त्र भने प्रजाको राज्य भनेको त यी त के भएछ, त्योभन्दा पनि बढी, त्योभन्दा पनि बढी शासकहरू जन्म भयो।
हजुर हजुर। राजाहरूभन्दा पनि माथि रहनुभयो उहाँहरू अहिले।
त्योभन्दा पनि माथि अहिले चाहिँ अनगिन्ती राजा बनिदियो।
हजुर हजुर। अह
अब हेर्नुहोस्, यो शासक भन्ने शब्दै प्रजातन्त्रमा शासक भन्ने शब्दै गलत हो। किनभनेदेखि त्यसले त शासन गर्ने, जनतालाई दबाउने हो त्यो।
अह।
त्यसकारण अब यो शासक भन्ने शब्दै हामीलाई चाहिँदैन।
शासकको ठाउँमा चाहिँ सेवक राख्नु पर्यो।
शासकको ठाउँमा सेवक, प्रजातन्त्र सेवक, त्यो जसले देश र जनताको लागि सेवा गर्ने त्यसलाई चाहिँ हामीले चाहिँ त्यस्ता त्यो हो प्रजातन्त्र भनेको त्यो हो, सेवा गर्ने।
तपाईँको अहिले जुन प्रकारको बुझाइ छ नेपालभित्र, प्राय आम नेपालीको त्यस्तै प्रकारको बुझाइ छ। हामीले दलीय व्यवस्था, दलीय शासन प्रणाली भन्दाखेरि त हामीले त्यसो भन्नु पर्यो। अब यो ल्याउँदाखेरि चाहिँ देशको विकास निर्माणमा अगाडि बढ्छ, जनताले सुख अमन चैन पाउँछन्। त्यस हिसाबले 46-47 को आन्दोलनमा होस् अथवा 62-63 को जनआन्दोलनमा जनता सडकमा ओर्लिए, राजतन्त्रको विरुद्ध राजा पनि फाले। वास्तवमा हामीले गलत गरेका रहेछौँ। कुनै पनि देशको शासक चाहिँ त्यो पार्टीबाट अब चल्न नसक्ने रहेछ। पार्टीमा एउटा सानो झुन्ड स्वार्थहरू हुँदो रहेछन्। राष्ट्र चलाउनको लागि एउटा संस्था नै चाहिने रहेछ। त्यो संस्थाले मात्र राष्ट्रको हित, नागरिकको हित गर्न सक्दो रहेछ भनेर अहिले जनताले त्यसरी अनुभव गरिरहेका छन्। उहाँहरूको विचार त्यस्तो प्रकारको आइरहेको छ। यही सन्दर्भमा अब 2065 साल जेठ 15 गते त नेपालमा औपचारिक रूपमा राजतन्त्रको अन्त्य भएर गणतन्त्रको घोषणा भयो। अहिले जो सङ्घीय लोकतान्त्रिक गणतन्त्र चलिरहेको छ। अब अहिले जो राजाको सक्रियता, राजा फर्कनु पर्ने बाध्यता, यदि राजा नफर्के देश चाहिँ नरहने अवस्थामा पुग्यो भन्ने जो अहिले चर्चा चलिरहेको छ नि, यो चर्चाभित्रको तथ्य कति छ? राजा फर्किने सम्भावना कति छ? राजा ज्ञानेन्द्र शाहको लखनऊ भ्रमणको कारण यही हो अथवा के हो?
अब म त एउटा पार्टी भन्दिनँ। पार्टी भन्न साथै के हुन्छ भने देशलाई चाहिँ यसबाट चाहिँ देशले उ गर्न सक्दैन, यसबाट देशको चाहिँ अवस्था गिर्ने सिवा माथि जान सक्दैन। पार्टी भन्न साथै के हुन्छ भनेदेखि देशवासीलाई यो चाहिँ विभाजन गर्ने हो। यो विभाजन गरेर देशलाई पनि बर्बाद गर्ने, जनतालाई पनि बर्बाद गर्ने। मैले यसकारण चाहिँ यो देश भनेको मैले पहिला पनि भनेको छु, देश भनेको सबै वर्ग, धनी होस् गरिब होस् चाहिँ रोगी होस्, सबै अनपढ होस्, यो त देश भनेको देशवासीको, देशको परिभाषा भनेको त्यो अलग गर्ने चिज होइन। त्यो देश भनेको एउटै सबै वर्ग अटाउने त्यसलाई देश भन्छ। अब यो विभिन्न संस्थाहरू भएपछि त यो विभाजन गर्छ। यसकारण मैले भनिरहन्छु बारम्बार कि यो विभाजन गर्ने चिजै होइन। यसकारण चाहिँ देश भनेको सबैको देश हो नि, यो कुनै एउटा व्यक्तिको देश होइन नि यो। त्यसकारण चाहिँ नि हामीले जे जति पनि यो चाहिने राष्ट्र फाल्यौँ त्यो हाम्रो ठुलो भुल भयो।
हजुर
अहिले हामीले चाहिँ यो ठुलो गल्ती गरेको रहेछ। यी चतुरहरूले हामीलाई भुलेमा राखेर यो उनीहरूको स्वार्थ पुरा गर्ने चिज भयो। अब एउटा इक्जाम्पल म दिन्छु, जसको अब तपाईँको जस्तो सम्पत्ति हो, त्यो सम्पत्ति त तपाईँले राम्रोसँग राख्नुहुन्छ, त्यसलाई केही समस्या आयो भने त्यसलाई चाहिँ तपाईँप्रति तपाईँको त्यो माया हुन्छ, अरूलाई त माया हुँदैन त्यो, किनभने त्यसको सम्पत्ति नै होइन।
नभएपछि कहाँको माया हुन्छ? यो त हामी सबैले भोगेर आएको चिज हो नि। यसकारण चाहिँ नि जसको सम्पत्ति हो त्यसलाई माया हुन्छ। अब यो बिचमा आएका लुटेराहरू हामी जनतालाई चाहिँ छक्काएर नाना थरीको कुरा गरेर हामीलाई भुल भुयानमा राखेको यिनीहरूले। यसकारण चाहिँ अब मान्छेले, हामी देशवासीले हामीले बिस्तारै बुझ्दै गयो, बुझ्दै गएको हुनाले यो हामीलाई चाहिँदै चाहिँदैन।
हजुर हजुर।
अब हाम्रो देश स्वतन्त्र देश छ, यो पहिल्यैदेखि चाहिँ भनौँ हामी सबै चाहिँ स्वतन्त्रसँग बसेको, हामीलाई चाहिँ यो विभिन्न चाहिँ यो पदहरू जुन सिर्जना गरेछ हामीलाई त चाहिँ त्यो आवश्यकतै छैन, हाम्रो त पहिल्यैदेखि नै छ नि।
तपाईँले नै बोल्नुभएको भाषा चाहिँ आम नागरिकले बोलिरहेका छन्। वास्तवमा यो दलहरू जो नेपालमा आए, नेपाल र नेपाली सक्न आए, यिनलाई हटाउनु नै राज्यको भलो हुनु हो भनेर भनिराखेका छन्। अब राजा फर्किने सम्भावना, यदि राज संस्था नफर्के देश रहँदैन भन्ने जो अहिले जनजनमा चिन्ता व्यक्त भइरहेका छन्, राजा फर्किने सम्भावना चाहिँ कति देख्नुहुन्छ? यसको अलिकति तथ्य पाटो तपाईँले बताइदिन पाए, किनभने देश सकियो, देश नरहने भयो भनेर त सबैले चिन्ता व्यक्त गरिरहेका छन्। राज संस्था फेरि पुनर्स्थापना हुने सम्भावना कति? लखनऊको भ्रमणको यही हो सङ्केत?
राज संस्था जो देशभक्त हामीहरू जस्तोले त्यो राज संस्था त फर्कन्छ फर्कन्छ, त्यो त हामी देशवासी त्योभन्दा देशको भलो हुने अरू कुनै पनि संस्थाले त्यो गर्दै गर्दैन, कुनै हालतमा गर्दैन। राजा हाम्रो देशको चाहिँ एउटा चाहिँ ठुलो देशप्रति चाहिँ उसको ठुलो चाहिँ उसलाई प्रेम छ।
हजुर हजुर।
प्रेम भएको हुनाले उस देशवासीलाई उसले चाहिँ सबैले महसुस गरोस् यो विभिन्न यो तन्त्रले गर्दाखेरि के हालत हुन्छ भनेर राजाले पनि आम देशवासीलाई चाहिँ एउटा चाहिँ अनुभव गर्ने एउटा मौका पनि दिएको हुनाले, तर त्यो मौका देशवासीले अनुभव गरिसक्यो। यो राज संस्था बगैर यो देश रहँदैन। यो त सबै अब देशभक्त देशवासीहरूले चाहिँ त्यो महसुस गरेको छ। ढिलो चाँडो राज संस्था फर्कनै पर्छ, अनि मात्रै देश रहन्छ, देशवासीको कल्याण हुन्छ, देशले प्रगति गर्छ। यो त अब हामी सबैले त अनुभवै गरेको कुरा हो। हामीले चाहिँ भनौँ न यति वर्ष चाहिँ मैले चाहिने सबै भोगेर आएको हो, भोगेर आएको।
हजुर हजुर।
मेरो रगत पनि त्यो राज संस्था राणादेखि त्यो त्यसमा मिसिराखेको छ। अहिले चाहिँ त्यो राम्रो कि यो राम्रो भनेर चाहिँ हेर्दाखेरि यो त कामै छैन, यसको त कामै छैन। यो त सिर्फ देशलाई लुट्ने, जनतालाई दुःख दिने, यसको त कुनै माने चाहिँ यसको कुनै अर्थै छैन। यो अब महसुस हामीले गरेको छौँ। राज संस्था त आउँछ आउँछ, त्यो ढिलो र चाँडो मात्रै होस्, त्यो राज संस्था आउँदैन भन्ने त्यो कुरै छैन।
हजुर हजुर। अहिलेको परिप्रेक्ष्यमा राज संस्था फर्किने सम्भावना एकदमै प्रबल छ। तपाईँले पनि सुनिश्चित रूपमा नै आउँछ भनेर जो भनिरहनु भएको छ, त्यसको केही कारण र तथ्यहरू बताउन सक्नुहुन्छ? विगतमा तपाईँको पनि पञ्चायती व्यवस्थामा उठबस छ, यो पञ्चायती व्यवस्थाको विकास निर्माणलाई अगाडि बढाउनको निमित्त महत्त्वपूर्ण भूमिका पनि खेल्नु भएको छ। के कारणले चाहिँ आउनै पर्ने बाध्यता छ, त्यसको तथ्य र कारणहरू केही बताउन सक्नुहुन्छ?
अब हेर्नुहोस्, त्यो हामीले के भने सबैभन्दा ठुलो चाहिँ हामीले अनुभवभन्दा ठुलो अरू केही छैन मानिसलाई अनुभव। अब हामी सबै देशवासीले त्यो व्यवस्था राम्रो छ कि यो व्यवस्था राम्रो छ भनेर हामीले चाहिँ माने ऊ गर्दाखेरि त्यही जो लुटेर खाइरहेका र जो चाहिने उसको झोलेहरूले मात्रै त्यसको राम्रो सम्झन्छ। तर हामी देशभक्त, सच्चा देशभक्तले राजा हुँदाखेरि देश कति राम्रो थियो, अब पञ्चायतकालमा चाहिँ कत्रो ठुलो चाहिँ विदेशमा उसको कदर हुन्थ्यो, कति उन्नति भएको छ। अब हाम्रो जीवनमा त हामीले देखेकै छौँ। यसले के गरेको छ? यसले त सिर्फ गिराउने सिवा माथि त लगेको छैन। देशलाई चाहिने विदेशमा यसको चाहिने कति चाहिँ पहिला थियो र अहिले कति गिरा, त्यो हामी सबैले देखेकै छौँ।
कसैको माने चाहिँ ऊ गरेर भन्नु पर्दैन। यसकारण चाहिने राजा त यो देशकै उही हो नि, यो कसैले राख्न पर्ने कसैले गरिदिनु पर्ने होइन नि। त्यो त राजा र जनता एकदम चाहिँ भित्रदेखि नै प्रेम छ।
ए, राजा र जनताको सम्बन्ध चाहिँ त्यस्तो रहन्छ। तपाईँको अनुभवमा विगतमा भएका कुराहरूलाई हेर्दा राजा र जनताको एउटा निकट सम्बन्ध रहन्छ, आत्मीय सम्बन्ध रहन्छ। ती दुईटा नरहने हो भने देश रहँदैन भन्ने तपाईँहरूको निष्कर्ष र अनुभव हो।
एकदम तपाईँले जुन भनिरहनु भएछ, जुन घटनाहरू घटिराखेको छ, त्यसले हेर्दाखेरि अब राजा देशप्रेमी जनताको चाहिने एउटा चाहिने राजा छिटो से छिटो देशलाई चाहिने सुरक्षा गरेर देश बचाउनु पर्छ र जनतालाई चाहिँ जब राजा चाहिँ आफ्नो कन्ट्रोलमा लिए भने जनताहरू बल्ल चाहिने आनन्द छ।
हजुर हजुर
अहिले चाहिँ जबसम्म राजाले त्यो लिँदैन तबसम्म हामीलाई चैन छैन।
हजुर हजुर
त्यसकारण चाहिने राजाले अब चाहिने जनताको पुकार सुनेर अब त्यो समूहको र चाहिने त्यो उसको चाहिँ पछि लाग्नेहरू, अब मैले किन झोले भनौँ अघि पछि जो गएछ उनीहरूलाई त केही म हुँदैन, फरक पर्दैन। तर हामी देशभक्त जहाँ कि हाम्रो चाहिने जीवन बित्यो, अब राजासँग हाम्रो कति चाहिने हामीलाई ढुक्क छ देशप्रति, अब यिनीहरूप्रति त हामीलाई छैन, चिन्ता लाग्छ यसले भोलि के गर्ला पर्सि के गर्ला भन्ने। हामी जबसम्म राजाले आफ्नो देश होइन देशको संरक्षक भएर आउँछ तब हामीलाई ढुक्क हुन्छ। अहिले त हामीलाई ढुक्क छैन।
हजुर हजुर
अब राजा चाहिँ बाहिर गए पनि विदेशमा गए पनि जहाँ गए पनि केही फरक छैन, उसको सम्पत्ति हो। ऊ त अब चाहिँ यसो आफ्नो भ्रमणमा गएछ, ऊ गरेको छ। तर मेन कुरा भनेको जनता हो। जनताले जब अब उनीहरू भनौँ न, यी चाहिँ विभिन्न संस्थाले जनता भनेर यिनीहरूले चाहिने ऊ गरेर चाहिँ अहिले शासन चलाएको छ। त राजाले त केही गरेको छैन नि,
भनेको जनता चाहिँ, असली जनता चाहिँ राजाको पक्षमा छन्, राज संस्थाको पक्षमा छन्।
एकदम भन्नै पर्दैन। यिनीहरूको पक्षमा त छँदै छैन है कुनै पनि। यहाँ नेपालमा हरेक किसिमको यिनीहरूले चाहिने प्रयोग गरेर देखाए होइन, कुनैले पनि यो प्रयोगबाट देशवासीलाई कसैले चाहिँ यिनीहरूबाट सन्तुष्ट हुने कामै गरेन।
हजुर, अब यो राजा फर्किने माध्यम चाहिँ के हुन सक्छ त भन्ने विषयमा म आउँछु। त्योभन्दा अगाडि नेपालमा राज संस्थाको चर्चा चलिरहँदाखेरि राज संस्था नरहने भने देश रहँदैन भन्ने विश्लेषणहरू बाहिर आइरहँदाखेरि अब दलको झोला बोक्ने मानिसहरूले चाहिँ के भनिरहेका छन् भने हामीले त यो बडो एउटा सङ्घर्ष गरेर लडेर ल्याएको व्यवस्था हो, जनताले लडेर ल्याएको व्यवस्था हो, एउटा त्यो भनिरहेका छन्। अर्को, नेपालमा यो पछिल्लो शाहवंशको मात्र 140-41 वर्षको जो एउटा शासन थियो, त्यति लामो समयसम्म यदि राज संस्था नेपालमा नरहेको भए अथवा त्यो शासनभन्दा अगाडि नै नेपालमा चाहिँ अहिलेको शासन प्रणाली आइसकेको भए नेपाल त युरोपको हाराहारीमा, अमेरिकाको हाराहारीमा पुगिसक्थ्यो। नेपालको विकास निर्माणमा अगाडि जान नसक्नु, नेपाली जनताहरू चाहिने अध्ययनशील अथवा शिक्षित नहुनु, यी सबै कुराका बाधक चाहिँ राज संस्था नै थिए। त्यसकारणले नेपालमा जनताले जरैबाट त्यो निरङ्कुश राज संस्था उखालेर फाले। दलका झोला बोक्ने मानिसहरू त यसो पनि भनिराखेका छन्, यसलाई कसरी हेर्ने?
यो उनीहरूले भनेको एकदम उल्टो छ। यो चाहिँ रक्सी खाएर बौलाएको मान्छेले भन्छ यस्तो। हामीले आँखाले देख्यौँ नि।
ए, रक्सी खाएर बौलाएको मान्छेले यसो भन्छ?
अब तपाईँको अब चाहिँ आँखाले देखेको अनुभव गरेको चिज त सच्चा हुन्छ। अब त्यस राजाको टाइममा जनता कति माथि थियो, अहिलेको टाइममा जनता के माथि गएको छ?
के देख्नुहुन्छ तपाईँ? पञ्चायती व्यवस्थाको पनि अनुभव गरे मान्छे, अहिले पञ्चायती व्यवस्थामा जनताहरू सुखी थिए, माथि थिए कि अहिले माथि छन्?
मलाई त हाँसै लाग्छ यस्तो कुराहरू। उहिलेको जनताहरू, उहिलेको मान्छेहरू त बाहिर तपाईँको चाहिने बाहिर विदेशमा जाउँ आउँ भनेर चाहिँ त्यो विदेशीहरूलाई म तपाईँको चाहिँ मैले पहिला पनि भनेको छु, मेरो छोरा छोरी मलाई स्वयं यहाँ किन बस्छौ, जाउँ हाम्रो देशमा, त्यहाँ आनन्द छ भन्थ्यो।
हजुर
तर हामी चाहिँ गएनौँ, उसैले लैजान्छु भनेर पनि हामी गएनौँ। हेर्नुहोस् अहिले त मान्छेहरू हेर्नुहोस्, मैले चाहिँ देख्छु मान्छेहरू विदेशमा गइराखेको, तिनीहरूको त्यहाँ अवस्था है देख्छु मैले। अब त्यो देखेपछि मलाई चाहिँ नि के भनेदेखि तिनीहरू त्यही रमाएको छ। अब यहाँ सम्पन्न सबै भएका मान्छे त्यहाँ गएपछि फर्केर आउनु मन गर्दैन। किन? यस्ता कुलङ्गारहरूको शासनले गर्दाखेरि। पहिला त त्यस्तो, पहिलाको भनौँ न
हजुर हजुर।
राजाको टाइममा विदेश जानु मान्छे रुचाउँदैन थियो। मैले आफ्नो कुरा गर्छु, म आफ्नो
ए राजाको समयमा नेपालीहरू विदेश जान रुचाउँदैनथे,
रुचाउँदैन थियो तपाईँको। अहिले त मान्छेलाई चाहिँ अब देखिहाल्यो, पैसा खुवाएर भए पनि जे गरे पनि विदेशी भनेर पठाउन उनीहरू एकदम उ गर्छन्। अब त्यहाँ हेर्नुहोस्, अब मैले पहिला पनि भनेको छु,
त्यसो भन्छन् नि त दलका झोला बोक्ने मानिसहरूले चाहिँ राजा हुँदा पढ्न पाइएन, बोल्न पाइएन, अनि विकास निर्माण भएन। त्यही राजतन्त्रकै कारणले, पञ्चायत व्यवस्थाकै कारणले गर्दाखेरि नेपाल त विकास निर्माण नै हुन सकेन। त्यही व्यवस्थाको सट्टामा अहिलेको व्यवस्था गणतन्त्र, सङ्घीय लोकतन्त्र आइदिएको भए त नेपाल युरोप भइसक्थ्यो, अमेरिका भइसक्थ्यो, त्यसो भनिराखेका छन्।
त्यो सबैभन्दा पहिलो ठुलो त तपाईँको चाहिँ दुनियाँभरिको कुरा गर्नु त के को लागि गरिरहेको छ? त्यही मानिसको होइन, आनन्दसँग काम गरेर बस्न पाऊँ होइन, त्यति जति जे गरे पनि। अब पढेर के गर्नको लागि पढेको त्यो? आफूले काम गरेर खान पाउनुको लागि पढ्या हो नि त्यो, होइन?
अह अह
त्यो गरेर त्यो सिप जानेर त्यो काम गरेर खान पाऊँ भनेर बस गरे हो नि त्यो। पढ्न के गरेछ त्यसले? पढाइको मतलब के छ? आफ्नो आफ्नो जुन पेसा छ त्यो पेसामा चाहिँ काम गरेर खान पाऊँ भनेर गरे हो नि त। अब किन बाहिर गए त? त्यो पेसाले यहाँ काम पाएन नि। मैले हेर्नुहोस्, म विदेशमा मैले चाहिने हाम्रो नेपालीहरूलाई भन्थेँ, तिमीले पढेको है, तिम्रो योग्यताले त नेपालमा तिमी चाहिँ नोकर राखेर मालिक भएर बस्न पाउँछौ तिम्रो योग्यताले भन्दाखेरि उनीहरूले के भन्यो मलाई, हामी यहाँ स्वावलम्बी भएर हामी काम गर्छौँ, बरु नेपाल जान चाहँदैन। तपाईँको नेपाल त्यत्रो पढाइ लेखेका विद्वानहरू, स्पेसल मान्छेहरू भन्छु मैले, त्यो मान्छेहरूले चाहिँ नेपाल भनेको चिजमा तपाईँको नेपालमा कसले को छ त्यहाँको प्राइम मिनिस्टर भन्ने थाहा छैन, थाहा छैन भन्छ।
ए थाहै छैन,
अब विदेशीहरूले त तपाईँको विदेशीहरूलाई चाहिँ मैले सोध्छु तिमीहरू नेपाल थाहा छ भन्दाखेरि थाहा छैन अरे। हेर्नुहोस्, बुद्ध कहाँ छ भन्दा पनि उनीहरूले इन्डिया भन्छ। हेर्नुहोस् त, यस्ता बनाइदिएको यस्ता पार्टीलाई हामीले मान्ने हो? यसले गर्दाखेरि हाम्रो देश बर्बाद भयो। चाहिँ नि डाकु हो, डाकु यिनीहरू
पार्टीले देश बर्बाद गर्यो।
बर्बाद गरे। पहिला बरु चाहिँ नि तपाईँको राजा महेन्द्रको टाइममा हेर्नुहोस् कस्तो थियो विदेशमा, कति स्वागत थियो, कति उ गर्थ्यो। त्यो बेलामा राम्रो छैन भनेर कसले भन्न सक्छ? आज देखेँ नि प्राइम मिनिस्टरले विदेशमा कस्तो स्थान दिएको छ, त्यो राम्रो हो? त्यो पढेर बस्न पाएन। यहाँ सम्पन्न व्यक्ति पनि चाहिँ विदेशमा रमाउँछ, आउँदैन। मैले एक दुईजना यहाँ सम्पन्न घरबार सबै भएको, तिमीहरू किन यहाँ बस्छौ भन्दाखेरि उनीहरू यही रमाइलो छ भन्छ। हेर्नुहोस्, मान्छेले काम गरेर आफूले मजासँग जीवन चलाउनु पाइराखेको छ।
हजुर हजुर
त्यहाँ तपाईँको जस्तै किसिमको तपाईँको कडा शासन जे भए तापनि किन भनेदेखि काम। अब यहाँ विद्वान भएर पनि मान्छेले काम नपाएर त गएछ नि, भनेपछि यिनीहरूले के विकास गर्यो, के उन्नति गर्यो यिनीहरूले यो संस्थाहरूले? यसकारण चाहिँ यो मान्छेले अहिलेसम्म जबदेखि यो चाहिँ पार्टीहरूको जन्म भए त्यहिलेदेखि हाम्रो देश, अरू त म भन्नु सक्छु, हाम्रो देशमा सिर्फ दुःखको सिवा सुख यसले दिनै दिएन।
हजुर हजुर। पार्टीले यो देशको निमित्त एउटा पनि राम्रो काम गरेको छैन।
गरेको छैन। उनीहरू राम्रो काम के गर्यो भने जनतालाई आनन्दसँग जनता बसिरहेको जनताहरूलाई हरेक किसिमबाट चाहिँ शोषण गर्ने, हरेक किसिमबाट। अब एउटा हेर्नुहोस् न, पहिला तपाईँको टेलिफोन, हामीले चाहिँ टेलिफोन त्यो तार टेलिफोन राखेर मजा, अब हेर्नुहोस् त के के त्यो अरू अरू मेसिन राखेर टेलिफोन चलाउनु पाइने, अब त्यो बत्ती भएन भने टेलिफोनै चल्दैन। यस्तो हरेक चिजमा अब नागरिकता छँदैछ, के को परिचय पत्र चाहियो होइन, हजार किसिमको चाहिन्छ। यसकारण यिनीहरू सबै तपाईँको विदेशको उसमा बसेर त्यहाँबाट पनि यिनीहरू चाहिँ
हजुर हजुर। पार्टीहरूले केही कुराहरू त दाबी गर्छन् नि, जस्तै नेपालमा बहुदलीय सिस्टम, पार्टी सिस्टम नआइदिएको भए नेपाली जनताले जो एउटा हक अधिकार, आफ्ना विचारहरू ढुक्कका साथ अगाडि राख्ने होइन, अहिले जुन प्रकारको चाहिँ प्रजातान्त्रिक अभ्यास गरिरहेका छन् त्यो त पार्टीको उदय, पार्टीको क्रान्तिको कारणले गर्दाखेरि नेपाली जनता आज यतिको हिँड्न, डुल्न, बोल्न, अध्ययन गर्न, शिक्षित हुन यही पार्टीले गर्दा पाएको हुन्, हामीले लडेर ल्याएको, पार्टीले लडेर ल्याएको भनेर दाबी त गर्दै आइराखेका छन्।
तिनीहरूको दाबी होला, त्यो दाबी ठिक छ, तर मानिसलाई के चाहिन्छ? मानिसलाई चाहियो के छ? बोलेर किताब थन्को लगाएर मानिसको जीवन चल्छ? मान्छेलाई के चाहिएछ? काम गरेर होइन देशमा उत्पादन हुनु पर्यो पहिला त होइन, पहिला त मान्छे जिउने सबभन्दा ठुलो त जीवनै रहेन भने त्यो दुनियाँभरिको भाषण गरेर दुनियाँभरिको देखाएर के काम?
हजुर हजुर। तपाईँ आफै पनि भुक्तभोगी पञ्चायती व्यवस्थाको, त्यति बेला के पढ्न पाइँदैन थियो, बोल्न पाइँदैन थियो?
अब पहिला थियो के थियो भने बोल्न पाइँदैन थियो भने नचाहिने नचाहिने कुरा बोल्ने होइन, माने चाहिँ नचाहिने कुरा बोल्ने, अनावश्यक कुरा बोल्ने, हरेक चिजको सीमा हुन्छ नि तपाईँको होइन, त्यो सीमाभित्र रहेर बोल्नु पर्थ्यो है।
हजुर हजुर।
अहिले कहाँ छ सीमा? उसले भनेको उसले मान्दैन, उसले भनेको उसले मान्दैन, त्यहाँ कदरै छैन अहिले त। यस्तो पनि हुन्छ प्रजातन्त्र भनेर जे पाए त्यो बोल्ने हो। पहिला त कदर थियो, नियम थियो, सबैलाई चाहिने आफ्नो आफ्नो ठाउँमा बसेर
एउटा सिस्टम थियो, विधि विधान थियो, शिष्टता थियो त्यति बेला।
हो, बिल्कुल। अब अहिले छैन, गोल छ, कसैलाई टेर्दैन,
अहिले कसैले कसैलाई पनि टेर्दैन, मान्दा पनि मान्दैन, जथाभावी बोलेको छ, सिस्टम एउटा भनेको छ तर भित्र चाहिँ अर्कै काम हुन्छ त्यहाँभित्र।
अर्कै काम हुन्छ। त्यो राम्रो भयो। पढेर के, पढेर विद्वान भएर के
पढ्न चाहिँ पाउँछ कि पाउँदैन थियो? पढ्नै पाउँदैन थिए त्यति बेला पञ्चायती व्यवस्थामा भन्थे नि त, जनताले पढ्न पाउँदैन थिए।
किन नपाउने? मेरै चाहिँ मामा हुन्थ्यो, उहाँले बिए गर्नुभयो, तपाईँको बिए पास गर्नुभयो राणाको टाइमदेखि
राणाको समयमा बिए पास गर्नुभयो।
गर्नुभयो। अब यहाँ थिएन होला, इन्डियामा गएर म्याट्रिक पास भएर अब त्यहाँ गएर पढ्नु मैले के भन्छु भने नि, हामीलाई पहिला त होइन सबै तपाईँ बिए पढ्नुहोस् या तपाईँ बोलेर तपाईँको जीवन चल्छ?
हजुर हजुर
मेन कुरा त के हो, मान्छेलाई चाहिने काम गरेर खानु पर्यो, उत्पादन हुनु पर्यो होइन, मान्छेले उपभोग गर्ने चिजहरू चाहियो नि पहिला, हो कि?
हजुर हजुर।
जब उपभोग गर्ने चिजै छैन, अब एमए बिए पढेर के गर्ने? त्यसको कामै युजै छैन भने त्यो पढेर के गर्ने? देशमा त्यो भएन के
पढाइको पाटो त्यो सर्टिफिकेट चाहिँ एउटा व्यवहारिक उसमा लागू हुनु पर्यो त्यहाँनिर,
सर्टिफिकेट त्यो चाहिँ छैन। आज पढेको मान्छे, अब मेरै मान्छे तपाईँको चाहिँ स्पेसल छ, इन्भाइरोमेन्टको स्पेसल छ, यहाँ इन्भाइरोमेन्टको स्पेसल भएर के काम लाग्छ होइन?
त्यसको एउटा।
त्यहाँ विदेशमा गएर बस्नु परेको छ है, अब त्यहाँ चाहिँ आफ्नो क्वालिफिकेसन अनुसार चाहिँ त्यहाँ बस्नु पाइरहेको छ।
हजुर हजुर।
अब त्यो त ठिकै छ, तर स्तर हुन्छ नि है। अब विदेशमा तपाईँको चाहिने मेन कुरा के छ भने मान्छेले काम गरेर मजासँग आफ्नो जीवन चलाउनु पाएछ। त्यो मैले तल्लो स्तरको भन्छु है, माथिको त कुरै छोड्नुहोस् है, तल्लो स्तरको अब
ए हजुर हजुर। नेपालबाट विदेश गएका नेपालीहरू खुसी छन् त्यहाँ?
खुसी छन् पढे लेखेका मान्छे भनिहालेँ नि मैले भन्छु बाबा तपाईँको यो जुन योग्यता छ त्यो योग्यताले तपाईँ चाहिँ नेपालमा चाहिँ नोकर राखेर बस्न सक्नुहुन्छ, तर उनीहरूलाई
हजुर हजुर। उहाँहरूले अध्ययन गरेको योग्यता अनुसार।
भनेपछि तपाईँको माने चाहिँ तल्लो, हामीले त हेर्ने तल्लो स्तरको, माथिको त कुरै छोडो होइन, तल्लो स्तरले पनि त्यहाँ चाहिँ मजासँग काम गरेर मजासँग खाइपिई गरेर मस्तीमा बस्न पाउँछ उनीहरू है, मस्तीमा बस्नु। अब तिनीहरूलाई त्यही राम्रो भयो। अब यहाँ
पटक पटक तपाईँ बाहिर पनि गइरहनुहुन्छ, भर्खरै पनि अमेरिका अस्ट्रेलिया गएर आउनुभयो। नेपालप्रति, नेपालको राजनीतिप्रति के छ उहाँहरूको धारणा, के भन्नुहुन्छ?
मेरो उहाँले त नेपालको बारेमा केही चिजै सोच्नुहुन्न, त्यहाँ कसले शासन गर्यो, के भयो, कसो भयो, इन्ट्रेस्ट छैन उहाँको मान्छेलाई, इन्ट्रेस्टै छैन, त्यस्तो भएर गयो।
होइन, उहाँहरूको चाहिँ
मैले चाहिँ सोधेँ हाम्रो नेपालमा
भनेको यस्तो देशमा पनि बस्ने हो, अब हाम्रो बसाइ चाहिँ यतै नै हुन्छ भन्नुहुन्छ उहाँहरू।
उहाँहरूलाई चाहिँ यो नेपाल भन्ने चिजै उहाँलाई चाहिँ नि इन्ट्रेस्टै, मैले भनिहालेँ नि, आफ्नो देशको चाहिँ कसले शासन गरिरहेछ भन्ने उहाँहरूलाई थाहा छैन। मैले सोध्छु त्यहाँ चाहिँ हाम्रो देशमा अहिले को छ भन्ने थाहा छैन उनीहरूलाई।
हजुर हजुर हजुर। प्रधानमन्त्री, राष्ट्रपति, मन्त्रीहरू, प्रदेशका चाहिने मन्त्रीहरूको, मुख्यमन्त्रीहरूको कसैको नाम थाहा छैन।
थाहा छैन, थाहा छैन, हामीलाई पनि थाहा छैन। अब त यस्तो भइसक्यो, हामीलाई पनि वास्ता छैन। अब यो देशको प्रधानमन्त्री भन्ने चाहिने हामी यहाँ बसेर त्यो बाहिर बस्ने नेपालीहरूलाई थाहा छैन। मैले सोधेँ अहिले नेपालमा को छ प्राइम मिनिस्टर भन्दाखेरि थाहा छैन भनिदियो, नेपालीले भनिदियो है।
हजुर हजुर
अब अर्को त कुरै छोडो है, कति नेपालदेखि चाहिँ कति माने नेपालीहरूलाई कति उ भएको छ घृणा है। त्यस्तो बनाउने यी पागलहरूले, यस्तालाई हामीले स्वीकार्ने हो है। अब त्यहाँ भनिहालेँ नि मैले, त्यो नेपालीहरू किन, मैले भन्छु ए बाबा तपाईँहरू यहाँ किन दुःख गरेर बस्नुहुन्छ, नेपालमा तपाईँ चाहिँ राजा जस्तो, तपाईँको योग्यताले तिमी नेपालमा त राजा जस्तो बस्न पाउनुहुन्छ भन्दाखेरि उहाँहरूले चाहिँ नेपालको नामै सुन्न चाहँदैन है।
हजुर हजुर।
त्यस्तो भएर गयो है।
अब तपाईँको यो खास गरी जीवनको यो 90को छेउछाउमा पुगिरहँदाखेरि विभिन्न अब कम्पनीहरूमा चाहिँ बोर्ड अफ डिरेक्टरको रूपमा पनि काम गरिसक्नु भएको छ, धेरै लामो तपाईँको अनुभव छ होइन। यस हिसाबले हेर्दाखेरि तपाईँले भन्दै पनि आइरहनु भएको छ, बोल्नुको एउटै मात्र उद्देश्य मेरो राष्ट्रप्रतिको एउटा चाहिँ चिन्तन हो, राष्ट्र जसरी भए पनि बनोस् र मेरो प्रत्येक रगतको कण कणमा चाहिँ नै राष्ट्र बगिरहेको छ, त्यस कारणले म बोलिरहेको छु, अरू मेरो केही पनि छैन भनेर भन्नुभयो। अहिलेको यो जो नेपालको यो चाहिँ एउटा बडो अप्ठ्यारो अवस्था छ, यो हुनुको प्रमुख कारणलाई राजनीतिक दल भनेर भन्नुभयो। अहिले हेर्ने हो भने नेपाल नबनाइकन हुँदैन, त्यसको निमित्त विभिन्न सङ्घ संस्थाहरू अथवा पछिल्लो समय त केही नयाँ पार्टीहरू पनि आएका छन् होइन। नामै लिँदाखेरि रवि लामिछानेको चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रै बनाउने हो भने चाहिँ पार्टी खोलेर नै राष्ट्र बन्छ, पार्टी नै चाहिन्छ, त्यही नै एउटा सिस्टम हो भनेर उनीहरूले जो भनिरहेका छन्, पार्टीप्रति तपाईँले विमति राख्नुभयो नि, त्यसो भए चाहिँ कसरी बनाउने त नेपाल? पार्टीले किन बनाउन सक्दैन? बनाउन सक्छ भने के हो आधार, के हो तपाईँको अनुभव?
अब मैले जति पनि मैले इन्टरभ्यूमा भनेको छु, देश भनेको देशवासी, सबै किसिमको देशवासीको चाहिँ देश हुन्छ, कुनै एउटा समूहको देश हुँदैन,
ए, कुनै समूहको पार्टी भनेको एउटा समूह मात्र हो, त्यो
समूह मात्रै हो। अब त्यो समूह के हुन्छ भने एक आपसमा जहिले पनि टकराव भइरहन्छ है। अब त्यो पार्टी भएपछि त्यो पार्टीले आफ्नो कसरी मजबुत गर्ने त्यतातिर ध्यान जान्छ उनीहरूको,
पार्टीको ध्यान आफ्नो पार्टीप्रति, पदप्रति त्यतातर्फ केन्द्रित हुन्छ, राष्ट्र र जनताप्रति केन्द्रित हुँदैन।
आफ्नै मजबुत केन्द्र हुँदैन। यो त हामीले देखिरहेको कुरा हो, मैले कुनै काल्पनिक कुरा होइन, हामीले अनुभव गरेको देखिराखेको छ। उनीहरू आफ्नै समस्यामा अल्झिराखेको हुन्छ, देश हेर्ने जनता हेर्ने कहाँ फुर्सद छ। यसकारण पार्टी भने यो समूह भनेको चाहिँ देशलाई हुँदैन, चाहिँदैन। अब जो सक्षम व्यक्ति छ होइन, त्यसले त आफ्नो प्रतिभा देखाउन सक्छ नि, त्यो कसैले बाँधेर बानिन्छ?
के मार्फत देखाउने त प्रतिभा, कसरी देखाउने त?
अब प्रतिभा भने कसरी देखाउने? कुनै चाहिँ माने तपाईँको बोलेर, कुनैले काम गरेर होइन, कुनैले चाहिँ सहयोग गरेर होइन, अब भनेको तपाईँको मानिसलाई मानिसले कसरी चिन्ने भनेदेखि तपाईँको अब आफ्नो परिचय कसरी दिने हो होइन? अब तपाईँको परिचय तपाईँले दिनु पर्यो। अब जस्तो अहिले भनौँ न ज्ञानेन्द्र शाही भने चाहिँ न हामीले त्यसलाई देखाएको छौँ न हामीले केही गरेको छौँ है। अब उसको परिचय के भने यसले चाहिँ बोल्दो रहेछ, ठिक कुरा बोल्दो रहेछ, देशको लागि बोल्दो रहेछ, मान्छेहरूलाई बोल्दो रहेछ, अब त्यसको प्रचार भयो कि भएन है? अब बोल्नेमा मैले भन्छु, बोल्नेमा ज्ञानेन्द्र शाही मलाई चाहिँ चित्त बुझ्छ, अरूलाई बुझ्दैन होला, तर ज्ञानेन्द्र शाहीले एकदम ठिक बोल्छ, त्यो त राइट छ।
हजुर।
अब त कर्म त उसले अहिले गर्नु पाएको छैन। अब जस्तै तपाईँको भन्नुहोस्, हाम्रो यो काठमाडौँको के अरे मेयर होइन, मेयर बालेन शाह, बालेन शाह भन्ने चाहिँ त हामीले नाम पनि सुनेको छैन, देखेको पनि छैन।
बालेन शाह।
उसले कर्म गरेर देखाउनु, हाय हाय बालेन शाह भन्नु थाल्यो, त्यो उसको कर्मले परिचय भयो नि त्यसको, भयो कि भएन?
हजुर।
त्यसरी हामीले देखाउने हो। अब मैले पनि तपाईँ त्यो बेला म पनि उठाएको थिएँ, किन देशको अवस्था बिग्रिएको छ है, दुई चारजना मान्छे होइन, अब त्यो जे कुरा पनि तपाईँको एकैचोटि त हुँदैन नि होइन।
ए अँ
त्यस कारण त्यस्तो मान्छेहरूको एउटा चाहिँ देशप्रति श्रद्धा होइन, देशप्रति जसको भित्र हृदयदेखि देश राम्रो होस् होइन, देशवासीको कल्याण होस् भनेर जसले होइन हेर्छ। मलाई त्यही यसरी यो देश एकदम बिग्रियो, पहिला कस्तो थियो हेर्नुहोस्, तपाईँको माननीय हुनलाई मैले तपाईँ मान्य भएर जानुहोस् भनेर मैले चाहिँ हात जोडेर पठाएको हेर्नुहोस्।
अँ हजुर हजुर हजुर
पञ्चायत व्यवस्थामा त्यस्तो थियो है। अब हेर्नुहोस् एउटा वडाको चाहिँ होइन एउटा ऊ हुनलाई पैसाको पोका राखेर दिनुपर्छ होइन। अब त्यो उल्टा भएको व्यवस्था हेर्नुहोस् त। अब मैले तपाईँ चाहिँ त्यो देखेर मैले के भने अब हामीले के माने एउटा के भनेदेखि अब कोही चाहिँ मान्छे त अब सबै एकनास हुँदैन है, विभिन्न। अब कोही मान्छे के हुन्छ, मैले के गर्न सक्छु? अब हामीले चाहिँ मानिसले तन मन धन यो तिनवटा चिजले सेवा गर्न सक्छ। अगर त्यसको भित्र हृदयमा के गरौँ भन्ने हुन्छ भने त्यसले गर्न सक्छ। अब सेवा गर्ने भनेको त्यही तिनवटाबाट हुन्छ, एउटा तन, एउटा मन, एउटा धनले गर्न सक्छ है।
हजुर हजुर
त्योभन्दा बाहेक त छँदै छैन नि। भगवान्ले हामीलाई दिइराखेको छ नि, तिमी के गर्न सक्छौ त्यसबाट गर होइन, तनले गर। अब जो कोही मान्छे चाहिँ अब हृष्टपुष्ट कसै असहायलाई उसलाई के गरिदिनु पर्यो, आफ्नो शरीरले सहयोग गरिदिनु होइन। अब कसैले मन, कसैले धनले, कहिलेलाई के गर्न सकिन्छ आफ्नो धनले, कसैको उद्धार हुन्छ धनले गर्ने होइन। अब कसैले चाहिँ मनले होइन, मनले विभिन्न आफ्नो मनमा आएछ समाजको भला होस्, सबै मान्छे हाम्रो देशको भनेर उसले विभिन्न किसिमको ज्ञान दिन्छ। भनेपछि केही न केही हामीले भगवान्ले दिएर ल्याएको छ, त्यो हामीले गर्नु मात्रै नगरेको हो क्या।
हजुर हजुर
गऱ्यो भने त सबैले गर्यो। अब यो समाजमा हामी समाज नभए त बस्न सक्दैन, एक्लै त बस्नु।
हजुर हजुर।
त्यो समाज
कारण चाहिँ के, जस्तै दलमा लागेका मानिसहरूले, दल खोलेका मानिसहरूले हामी यो देशका राष्ट्रका सेवक हौँ, राष्ट्र निर्माण गर्नुपर्छ, राष्ट्रलाई चाहिँ एउटा उच्च स्तरमा लानुपर्छ भन्ने त्यो सोच चाहिँ दलमा लागेका मानिसहरूमा किन कहिले आउँदैन?
यो के भनेदेखि यो जुन चाहिँ जडा छ नि, जडै चाहिँ खराब भइसक्यो, जडै बिग्रेको रहेछ के। अब त्यो त पहिल्यै तपाईँ अब यो हामी जति छौँ, हामीले त अब हामी मानिस त मानिस हो नि है। अब मानिस अब तपाईँको स्वभाव अर्कै होला, मेरो स्वभाव अर्कै होला, बाबुको स्वभाव अर्कै होला होइन।
हजुर हजुर
तर के भनेदेखि कोही मान्छे के हुन्छ भने आफूलाई जसरी भला हुन्छ त्यो आफ्नैतिर सोचेको हुन्छ कि। अब कोही मान्छे चाहिँ अब समाज माने त्यो समाजमा ए बा हाम्रो यो समाज चाहिँ राम्रो, आखिर यो समाजमा भगवान्ले हामीलाई पठाएको छ, यो समाजको हामी सेवा गरौँ। सबैले आफूले के गर्न सकिन्छ, ज्ञान दिएर सकिन्छ, पैसा दिएर सकिन्छ होइन, शरीरले सकिन्छ, गरौँ भने एउटा भावनाले आउँछ होइन। अब एउटा मान्छे के हुन्छ भने ए वास्तै गरेर जेसुकै होस् भन्छ। अब मैले भन्छु यो समाजमा बस्नुपर्छ हामीलाई, यो समाजमा बस्दाखेरि राम्रो समाज भए पनि आफूलाई आनन्द आउँछ, आफूलाई नपाए पनि आहा भन्छौँ नि है। अब यो खराब समाजमा गएपछि आफू राम्रो भए पनि त्यो समाजमा खराब भएर जान्छ, यही ठिक छ भन्छ है।
हजुर हजुर
त्यसकारण हामीले सत्सङ्गत त्यसरी किन गर्छ भगवान्ले, हामीले किन मान्छेले भन्छ सत्सङ्गत गर्नु। जस्तो अब तपाईँको भनौँ त्यो भगवान्का दर्शन गर्न त सबै जान्छ नि, जान्छ जाँदैन, त्यो आफ्नै भलाइको लागि गएको हो नि।
हजुर हजुर
आफ्नो भलाइ कसरी हुन्छ भने राम्रो विचारले हुन्छ होइन। त्यहाँ गएपछि चोर फटा पनि एकछिनको लागि भयो भने भगवान्ले सम्झन्छ नि, त्यसको मन एकछिन त्यहाँ जान्छ,
सम्झिन्छन्, चोर फटा भए पनि भगवान्लाई सम्झिन्छन्।
एकछिन सम्झन्छ, एकछिन भए पनि भगवान् भनेर सम्झन्छ है।
ए
त्यो पवित्र ठाउँ हो नि त्यहाँ।
हजुर हजुर
यसकारण पवित्रको महत्त्व त्यही हो, राम्रो समाज है। अब हाम्रो देशमा के भइदियो भने अब चोर फटा लुच्चाहरू चतुरहरू हुन्छ नि। त्यो चतुर भनेको मान्छे के भनेदेखि तपाईँले मैले पहिले पनि भनेको छु नि, पुलिसलाई त्यो चोरले छ नि तपाईँको, पुलिसलाई पनि छकाएर चोर्नुपर्छ नि त्यसलाई, अनि त सक्सेस हुन्छ।
हजुर हजुर
पुलिस जस्तोलाई छकाएर चोर्नुपर्ने है। त्यस्तो चतुर मान्छे पनि त्यहाँ एकछिन भएपछि भगवान्को गएपछि त्यसको मन त्यो हुन्छ। त्यसकारण समाज राम्रो है भयो भने राम्रो हुन्छ, देश राम्रो हुन्छ होइन। अब त्यही तपाईँको ब्यालेन्स हाले होइन। उसलाई पहिला कति भएको थियो, मैले चाहिँ इन्टरभ्यूमा, मैले पहिल्यै इन्टरभ्यूमा भनेको थिएँ कि यी बेर उठेकोहरूमा अलिकता त्यसको बोलीसोली त्यसको त्यो सङ्गठनले हेर्दाखेरि यसले अलि राम्रो गर्छ भने अब मान्छे अहिले हेर्नुहोस्, नचिनेको मान्छेहरूले पनि उसलाई भोट दिनुपर्छ, कहाँ कहाँको हाम्रो होइन देशको मान्छेले।
हजुर
त्यो हो नि तपाईँको राम्रो गर्नुभयो भने ढिलो चाँडो भए पनि त्यसको उदय हुन्छ के। त्यो लोच लुच्चा फटा पछि गएर त्यसको चाहिँ पतन हुन्छ के।
हजुर हजुर
त्यसकारण चाहिँ हामीले सङ्गत भनेको राम्रैसँग गर्नुपर्छ। यो चोर फटा आखिर यिनीहरू सबै यो संस्थाहरू त अहिले चाहिँ सिर्फ उसको पुच्छरहरूले मात्रै गुणगान गर्छ।
हजुर हजुर।
सच्चा देशभक्तले त उनीहरूको नामै सुन्न चाहँदैन।
अब राज संस्थाको सन्दर्भमा बताइदिनुहोस्, तपाईँले पनि दावा गरेर नै नेपालमा राज संस्था फर्किन्छ, किनभने त्यो बाहेक नेपाल बचाउन सक्ने अर्को विकल्प पनि छैन भनेर जो भनिरहनु भएको छ, तपाईँले बताउन सक्नुहुन्छ यदि राजा फर्किने हो भने त्यो फर्किने माध्यम चाहिँ के हो? ढिलो चाँडो हो, समय त अब यकिन भन्न सकिन्न, तर ढिलो चाँडो फर्किन्छ भनेर जो भन्नुभयो, फर्किने माध्यम बताइदिन सक्नुहुन्छ, कसरी फर्किन्छ?
अब हेर्नुहोस्, यो चाहिँ सबैभन्दा ठुलो त माध्यम के छ भनेदेखि सबैभन्दा ठुलो के भन्छ भने अब यो अहिलेको यो जमानामा के छ भने चाहिँ प्रजा जनता है, बहुमत जनताको हुनुपर्छ भन्छ होइन। अब यो जुन चाहिँ अहिलेको हल्ला छ नि यो सबै माने चाहिँ जो चाहिँ नि होइन जनताको अधिकार, अब पहिला पहिला चाहिँ जनताले जनताको अधिकार खोस्यो सोस्यो भनेर अहिले चाहिँ त्यो अधिकारको चाहिँ माने अहिले चाहिँ खुब चाहिँ नि त्यसको बयान भइरहेछ हो कि होइन। जनताको बहुमत नभएर केही पनि चल्दैन हो कि होइन। अब त्यो जनताकै बहुमतले यति शासन गरेको थियो होइन, राणालाई फाल्यो, अब राजालाई भनौँ न 200 चाहन्छन् भनेर राणाले जनताकै बहुमत भनेर
हजुर हजुर
फालिदियो होइन। त्यसकारण चाहिँ तपाईँको अब चाहिँ यो राजालाई चाहिँ जुन तपाईँले चाहिँ राजगद्दीमा राख्नको लागि अब भन्नुभयो नि, राजाले पनि के भनिरहेछ भनेर मैले राजाले पनि जनताको बगैर चाहिँ मैले उ गर्दैन, जनताको इच्छा बगैर होइन, जनताको त्यस कारण राजा चाहिँ सबै ठाउँमा यो जनताको के छ आवाज भनेर त्यो जानुभएछ, बुझ्नु।
हजुर हजुर
किनभने देशप्रति प्रेम छ, जनताप्रति प्रेम छ। अब यिनीहरू जस्तो भएको भए त अब भनौँ न, पहिले पनि राजाले हामीले हेऱ्यो राति चाहिँ एउटा कन्फरेन्स गरेर होइन उसले चाहिँ आफू खुसी नै गयो होइन। अब त्यो बेलामा त सबै पावरै उसैको थियो नि, यिनीहरूको थोरै पावर थियो र त्यो हेरिकन राजालाई चाहेको भएदेखि छोड्दैन थियो।
हजुर हजुर
तर राजालाई अनि देशको आफ्नै सन्तान हो, यिनीहरूलाई किन गर्नु ल यिनीहरूलाई गर भनेर राजाले छोडेको हो नि त। राजाको चाहिँ त इच्छा त्यही नै हो, जनताले जे रुचाउँछ म त्यो गर्नु तयार भने त्यो राजाले चाहिँ त्यो हिसाबले चाहिँ भ्रमण पनि गरिरहेछ, हेरिरहेछ। अब त्यो सङ्ख्या बढिरहेछ है, दिन पर दिन बढिरहेछ। अब के भन्थे राजालाई चाहिँ नि राजाको इच्छा त्यो रहेछ भनेर हामीले बुझ्नु पनि पर्यो। राजाले चाहिँ कुर भएर अब त्यो गर्न राजाले चाहेको छ, यस कारण राजा यताउता घुम्नुहोस्। अब हामीले राजाले कसरी फर्काउने भनेदेखि तपाईँ यो जुन चाहिँ अहिले आवाज छ जनता राजाप्रतिको जुन यो आवाज छ, यो अहिले चाहिँ विभिन्न सङ्गठनले देशलाई गरेको छ, के गरिरहेछ होइन।
हजुर हजुर
अब हामीले के बुझोस्। अब यो सबै कुरा त अब तपाईँको अस्ति मात्रै एउटा यो के भन्छ यिनीहरू मलाई थाहा भएन, यो के भीमफेडी उता माथि बस्ने एउटा च्यापाङ भन्ने एउटा चाहिँ जङ्गलमा बस्ने जात हो नि त्यो तपाईँको त्यो राउतीहरू।
राउटे। हजुर हजुर
अनि त्यहाँ एउटाले यस्तै इन्टरभ्यू लिएको थियो त, उसलाई सोध्दैछ तिमीलाई चाहिँ नेपाल थाहा छ भनेछ, थाहा छैन भन्यो उसले, हेर्नुहोस् त्यो च्यापाङले है।
हजुर हजुर
अनि त्यहाँको के अरे प्रधानमन्त्री को हो भनेर सोध्दैछ हेर्नुहोस्। अन्त उसले के भन्छ, उसले के देउवा देउवा भनेर सुन्छु भन्छ है, हेर्नुहोस् त्यो कुरा के कहाँ छ।
हजुर हजुर
अब आफ्नै देशमा त्यस्तो छ हेर्नुहोस् त होइन, के छ के छ थाहा छैन।
हजुर हजुर
किनभने अब त्यो च्यापाङलाई पनि वास्ता भएन, अब त्यो त गरिरहेछ भनेपछि अब गाउँघरमा त यो प्रचार हुनु पर्यो नि तपाईँको। अब त्यो प्रचार गर्ने माध्यम त यही हो नि, तपाईँहरूले हामीलाई इन्टरभ्यू लिनुहुन्छ, सबै गर्नु, तपाईँहरूको बढी चाहिँ तपाईँहरूको हात यसमा सारा देशमा त्यसको प्रचार हुनु पर्यो।
हजुर हजुर।
यस्तो गर्यो यिनीहरूले, अब हामीले यसो गर्नुपर्छ, देशको यसो नगर्ने देश, त्यो प्रचार तपाईँहरूले गर्नु पर्यो त्यो सबै।
भनेको जनताको नै अन्तिम हात हो। अहिले जनताको जुन प्रकारको दलहरूप्रति विकर्षण, एक प्रकारको चाहिँ चरम फ्रस्ट्रेसन बढेर गएको छ, त्यही कारणले नै नेपालमा राज संस्था फर्किन्छ।
त्यो हो। अब त्यो चाहिँ तपाईँ छिटो गर्नलाई त्यसलाई प्रचार पनि तपाईँहरूको माध्यमबाट यो प्रचार हुनु पर्यो।
हजुर,
अब राजाले पनि जनताको इच्छा बगैर म के पनि गर्दैन भन्नुभएको छ।
उहाँले त्यो भनिसक्नु भएको छ। अब सर हामी कार्यक्रमको अन्त्यतर्फ आइसकेका छौँ। हजुर त समाजसेवी पनि, तपाईँको पुर्खौली जिल्ला चाहिँ लुम्बिनी
म जन्मेको तौलियामा, तौलिया।
तौली हवा, तौली हवामा जन्मनुभयो। अब मैले सुनेअनुसार चाहिँ तपाईँ एउटा ठुलो मनकारी, त्यहाँ एउटा ठुलै आफ्नै जग्गामा चाहिँ ठुलो बस्ती पनि बसालिदिनु भएको छ, स्कुल पनि खोलिदिनु भएको छ भन्ने कुरो मैले सुनेको छु। के के गर्नु भएको छ त्यहाँले छोटकरीमा बताइदिनुहोस् त।
तपाईँको तौलियाको मात्रै कुरा गर्नुहुन्छ भने अब मैले चाहिँ यो मेरो ठुलो मोतीनगर म नाम पनि जो कि तिलौराकोट, भगवान् तिलौराकोट भनेको बाणगङ्गा नदी छ अघि यतातिर चाहिँ तिलौराकोट चाहिँ बुद्धको त्यो राजधानी हो।
हजुर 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 हजुर
सुरु त्यो राजधानी पारीतिर मेरो मौजा, त्यो बाणगङ्गा नदीको पारीतिर मेरो ठुलो मोतीनगर हो है। त्यो ठुलो मोतीनगरमा मैले चाहिने चाहिँ एउटा चाहिँ 13-13 कट्ठा दिएर मैले एउटा चाहिँ 22-23वटा घर
हजुर। एकजनाको भागमा 13-13 कट्ठा दिएर।
22-23वटा मैले घर बसाइदिएको छु। पछि त अझ मैले अरू पनि बढी बसाइदिएँ, मेरो उसलाई त 3-4 बिघै जग्गा दिएर मैले त्यो बसाइदिएको छु है।
हजुर हजुर। ए हजुर हजुर
अनि तिनीहरूलाई अब चाहिने तपाईँको चाहिने पानी सानीको लागि पम्पहरू पनि सबैलाई भनेर पम्पहरू पनि गाडिदिएछु। अर्को एउटा तपाईँको तौलिया, त्यसको के अरे राजधानी तौलिया भन्छ, तौलियामा मैले महेन्द्र प्राइमरी स्कुल भनेर एउटा 10 बिघा त्यो स्कुल चलाउन खोल्नको लागि चलाउनको लागि 10 बिघा जग्गा दिएर त्यो स्कुल चाहिँ अहिलेसम्म चलाइराखेको छु है। तौलियामा चाहिँ त्यही हो, म भगवान् बुद्धको चाहिँ त्यही हो, तिलौराकोट हो, उता पारी हाम्रो मौजा हो रामघाट है, त्यो गरेको छु।
हजुर हजुर हजुर।
अब एनजिओ पनि खोलेर मैले चाहिने त्यसबाट पनि मैले चाहिँ विभिन्न चाहिने होइन ठाउँमा चाहिँ के को आवश्यकता छ त्यो पनि मैले चाहिँ एनजिओ मार्फत गराएको छु।
स्कुल चाहिँ कति कक्षासम्म खोलिदिनु भएको छ त्यहाँ?
Primary school
primary? ए
पहिला त अब 7 क्लास, पछि 5 क्लास,
कति जग्गा दिनुभएको छ त्यहाँ स्कुलको लागि?
10 बिघा।
10 बिघा। ए पुरै 10 बिघा।
अब त्यसमा अलिकता अब त्यो चान्चुन नपुगेको होला, अब त्यसमा कट्ठा सट्ठा नपुगेको हुन्छ होइन, तर त्यो 10 बिघा भनौँ न, त्यो 2-4 कट्ठा नपुगेको त्यसलाई अब यति धुर यति कट्ठा भन्न त मिल्दैन।
हजुर हजुर।
त्यस 10 बिघा छ, त्यो पनि राम्रो जग्गा, एक नम्बर, त्यो मेरो गाउँको एक नम्बर जग्गा हो त्यो, राम्रो
ए ए त्यसरी त्यो स्कुलको निमित्त अनि घर नभएका सुकुम्बासीहरूलाई चाहिँ बस्ती बसालिदिनुपर्छ भन्ने त्यो भित्री चाहना कहाँबाट कसरी जागेर आयो?
होइन। अब के भनेदेखि अब हाम्रो चाहिने के भनेदेखि तपाईँको पहिल्यैदेखि चाहिने अलि चाहिने देशप्रति अब देशवासीको प्रति अब दुःख परेको मान्छेहरूलाई मानिस भएर आफूले सकेको सहयोग गर्नुपर्छ भन्ने त्यो चाहिँ धारणा ममै पनि त्यस्तो धारणा छ होइन।
हजुर
समाजलाई कसरी माने राम्रो हुन्छ भनेर मैले चाहिँ प्रयास गर्ने। र मैले चाहिने के नराम्रो चिजलाई मैले चाहिने मेरो नेचरै कस्तो भने अन्याय गरेको नराम्रो गरेको प्रति मेरो चाहिने जोसुकै होस् म त्यसलाई घृणा गर्छु, त्यो प्रति मेरो चाहिँ हुँदैन। अब मेरो के हो त्यो मैले थाहा छैन, तर म के चाहन्छु भने सबैको राम्रो होस् होइन। सबैको राम्रो भएपछि आफूले हेरेपछि आफूलाई आनन्द आउँछ। म चाहिँ त्यो विचारधाराबाट म अघि बढेको हुन्छु। आफूले के गर्न सक्छ होइन, त्यो चाहिँ म मेरो सामने आएमा म के गर्न सक्छु त्यो गर्न म चाहिँ पछि हट्दिनँ कि।
हजुर हजुर
अनि त्यो विचारधाराबाट म अघि बढेको छु, अहिले पनि त्यही हो। त्यसैले मलाई देशको चिन्ता लागेको त्यही कारण हो है। म वास्तवमा यसपालि म चाहिँ तपाईँको चाहिँ म चाहिँ के भने अब मान्छेहरूलाई के भनेदेखि एउटा चाहिँ कुनै न कुनै चाहिँ त्यो उसको आचरण, उसको बोली, उसको व्यवहारबाट यो मान्छे यस्तो टाइपको भनेर पनि छुट्टिन्छ क्या। कहिले कहिले धोका पनि हुन्छ, त्यो धोका भयो भने धेरै दिन टिक्दैन, केही समय टिक्छ।
हजुर हजुर
त्यसकारण चाहिँ अब मानिसहरू के हुन्छ भनेदेखि जो चतुर हुन्छ त्यो मान्छेले चाहिँ तपाईँको विभिन्न चाहिँ नेगेटिभ चिजहरू खोदाल्दै हिँड्छ है। अब त्यो राम्रो मान्छेले चाहिँ अब भनौँ न अहिले नै चाहिँ त्यो उसकै कुरा मैले अस्ति पनि भन्दै थिएँ। अब सानो चाहिँ नराम्रो मान्छेले के गर्छ, सानो कुरा आफूलाई बेफाइदा हुन्छ त्यो खोलाल्दै हिँड्छ। अब आफ्नै मान्छेको पनि ठुलो चाहिँ कुरा भए पनि त्यसलाई चाहिँ ऊ गर्छ क्या, दबाउनु खोज्छ।
हजुर हजुर
देश चाहिँ यस्तो अवस्थामा भइराखेको छ क्या। यसकारण चाहिँ दुःख चाहिँ यही कारणले मलाई दुःख लागिरहेछ। यसकारण म के भन्न चाहन्छु भने यो शासक शब्द हामीले हटाइ, हामीलाई चाहिँदैन। शासक भने त हामी जनता र देशको माथि शासन गर्ने हो। त्यो शासकको अर्थै गलत भयो। प्रजातन्त्र प्रजाको राज्य भन्या हो नि त होइन। अब त्यो प्रजाको राज्यमा प्रजाको सेवा गर्ने सेवक शासक होइन कि सेवक। अब कसलाई सेवा गर्न मन लागेछ, आओस् न सेवा गरोस् होइन, सेवा गरोस् होइन।
हजुर हजुर
अब सेवा गर्नलाई तपाईँको चाहिँ राम्रो गर्दै गयोस्, उसको आफै प्रतिभा आफै जाग्छ नि। तपाईँको प्रतिभा भनेको राम्रो पनि हुन्छ नराम्रो पनि हुन्छ। त्यो प्रतिभा भन्ने चिज मान्छेले देखेपछि छुट्याउन सक्छ नि, सक्दैन? सक्छ नि। अहिले हामीलाई चाहिँ छलायो जे गर्यो होइन, गरेर अहिले हामीले त यो नक्कली रहेछ भनेर हामीलाई राजाले के गराएर उसले भाषण गरेर हिँडेको छैन, उसले दुनियाँ गरेको छैन, उसको कर्मले देख्यो नि देश रहेन हामी रहन्छौँ होइन।
हजुर हजुर
अब हिन्दुस्तानमै त्यत्रो चाहिँ होइन, त्यत्रो चाहिँ हामीले चाहिँ नदेखि त हामीले सुन्यौँ नि, अङ्ग्रेजले शासन गरे, कति त्यहाँ चाहिँ शासकहरू भए, कति मारकाट भए, कति दुनियाँ भए, केही लागेन। एउटा चाहिँ महात्मा गान्धी जस्तो मान्छेले सत्याग्रह गरेर होइन अङ्ग्रेजलाई भगाएर होइन, आखिर चाहिँ त्यहाँ त कसैको त्यो ऊ थिएन नि, त्यो कोही कसैको त्यो राज्य होइन नि त होइन। अब त्यहाँ त चुनाव गरेर राष्ट्रपति बनाउनु पर्ने होइन। अब हाम्रो नेपालमा त्यसो होइन नि, हाम्रो नेपाल त स्वतन्त्र देश हो उहिलेदेखि होइन।
हजुर हजुर
यो स्वतन्त्र कसैले आएर यहाँ कब्जा गरेर अब त्यो राख्ने त यो राजपरिवार हो नि त, त्यो रियल कुरा त त्यो हो नि हो नि। अब राजपरिवार त माया हुन्छ नि बाबा होइन, किन उसको सम्पत्ति त्यति अरूलाई माया हुँदैन नि त।
राष्ट्रप्रतिको प्रेम माया हुन्छ।
माया नभएको छक्काकै लुटेरा, यो त लुटेरा हो नि तपाईँको है।
हस्, अत्यन्त आभारी छु। यो उमेरमा पनि आफ्ना विचारहरू राष्ट्रको विषयमा जुन प्रकारको हजुरको चिन्तन चिन्ता छ निर्धक्कका साथ राखिदिनु भयो, त्यसको निमित्त हार्दिक कृतज्ञता व्यक्त गर्दछु।
धन्यवाद।
Himal Online TV.